यो क्याम्पेन जुन चाहिँ छ, यो campaign in a two sense छ। यसमा हामीले म पहिला र अहिले पनि छु, सारथीको प्याटर्नमा छु। हाम्रो सारथी हाम्रो ब्रेन चाइल्ड अफ सम्माननीय मुख्यमन्त्री प्रेमचन्द तामाङ साहब र मैले 19देखि 24सम्म र अहिले पनि हामी काम गर्दैछौँ। सारथीमा हामीले एन्टी ड्रग एब्युजको यसमा काम गर्छौँ, सुसाइडल यसमा पनि काम गर्छौँ। त्यसमा हामीले एवेरनेस गर्दै हेर्छौँ र त्यसबाट पनि धेरै गाउँ समाजमा सिक्किममा धेरै एफेक्ट भएको छ। अहिले पाक्योङमा 100% नै क्याम्पेन गऱ्यौँ उहाँले एवेरनेसमा, जोरथाङपट्टि सोरेङपट्टि गर्दैछ। र हामी 2011देखि म क्लब चलाउँदै आएको। त्यति बेला पनि हाम्रो केसी निमा साहब जो फ्रिडमको चलाउनुहुन्छ उहाँ बिहार, उहाँ हामी सँगै थियौँ त्यति बेला। र त्यति बेला पनि हामीले ड्रग्सको हेरेको र अझै यो ड्रग एब्युज बढेर जाँदैछ। र यो बढेको कारण र अहिले हेर्दा त यति साह्रो भइसक्यो कि इच घरको दुईवटा घर छोडेपछि हामीले एकजना नानी पीडित भेट्छौँ। काहीँ न काहीँ हाम्रो आमाहरू आँसु पुछिरहेको है र काहीँ न काहीँ एउटा उहाँको जुन चाहिँ सहारामा एउटा मनमा चोट परिरहेको हामीले पाउने गर्छौँ। म डोर टु डोर जान्छु र यसमा धेरै हामीले पाउने गर्छौँ। र हामीले यसलाई गहिरोसँग हेर्दाले चाहिँ जुन चाहिँ अब डिमान्ड एन्ड सप्लाई छ यसलाई हामी काट्नुपर्नेछ हाम्रो एरियाबाट। मैले पहिला पुलिस विभागमा म बस्दा पनि उहाँ हाम्रो राव साहबसँग कुरा गरेर बस्दाखेरि उहाँले भन्नुभयो हाम्रो पुलिसबाट त धेरै काम हुँदैछ, पक्रिन्छ, तर योलाई स्टेटबाट नै हटाउनु छ भने चाहिँ हाम्रो समाज जागरुक हुनुपर्छ, कम्युनिटीबाट नै हाम्रो एउटा योगदान कन्ट्रिब्युसन हुनु पऱ्यो। र त्यसले गर्दाले हाम्रो जति समाज छ सबैलाई हामीले एउटा यो टिममा छौँ, सबै समाज चाहिँ एउटा अब यो समय आएछ जुन चाहिँमा हामीले गाउँबाट चाहिँ हाम्रो बिमारी नानीहरूलाई चाहिँ हामीले हेरेर जहाँनिर उहाँ बिमार हुनुहुन्छ, जस्तो उहाँ एउटा सेवन गर्नुहुँदैछ, उहाँ बिमार हुनुहुन्छ, एडिक्सन बिमार, एडिक्सन धेरै टाइप अफ एडिक्सन छ, यो वान अफ the type चाहिँ ड्रग्स एब्युज हो। र उहाँलाई हामी ट्रिटमेन्ट गर्ने, उहाँलाई हाम्रो समाजले welcome गर्ने। र अर्को चाहिँ हाम्रो सबसे ठुलो कदम चाहिँ हाम्रो यो आमाको आँसु पुस्ने राशि। हामी आमाको आँसु पुस्नु निक्लेको हाम्रो ग्रुप जति छ, हाम्रो 23 स्याहारीको वार्ड वाइज हाम्रो टिम बनिएको छ। र आमाको आँसु पुस्ने निक्लेको चाहिँ यो ड्रग पेडलर्सहरू जो बेच्नु आउँछ गाउँ गाउँमा, हाम्रो जग्गा जग्गा दोकान दोकानमा राखेर बेच्छ, हाम्रो स्कुलको नानीहरूलाई बेच्न लाउँदैछ। आजको दिनमा यति साह्रो हाम्रो भविष्यलाई चाहिँ उहाँहरूले खेलाइची गर्दैछ र हामी उहाँहरूलाई छोड्नेछौँ। र त्यसले गर्दाखेरि हामी कम्युनिटीबाट हामी सुरु गरेर आज यो सुरुवात हो, आज र्याली हुन्छ। र अब हामी स्याहारीमा चाहिँ हामी वार्ड वाइजमा हामी जतिजना पनि अब म अहिले चाहिँ उहाँहरूलाई भन्दैछु, आदरणीय जतिजना बेच्दैछ उहाँहरूले बन्द गरिदिनुहोस्, आजदेखि हामी बन्द गर्ने र उहाँहरूले जति सक्दो स्याहारीबाट चाहिँ नगरिदिनुहोस् है, म अन्य सिक्किमबाट पनि नगरिदिनुहोस् भन्छु। जतिजना छ उहाँहरूको हामी जति पनि उहाँहरूले दोकानमा चलाउँदै जुन चाहिँ दोकानमा पाउँछ उसको लाइसेन्स हामी बनाउँछौँ, हामी स्टेप पनि लिँदैन। अब जुन चाहिँ घरमा उहाँहरू एकदमै बसेर मजाले बेच्दैछ, हामीलाई सबै खबर छ। र उहाँहरूको हामी जति पनि सहुलियतदेखि लिएर हाम्रो गभर्मेन्टबाट बत्ती पाउँदैन, बत्ती पनि काटौँ भनेको साह्रो भयो नि हाम्रो होइन, हाम्रो नानीहरूको भविष्य चाहिँ अँध्यारोमा हाल्ने कसले हक दियो उहाँहरूलाई?
पानी पनि खानु।
र त्यसले गर्दा हामी सबै स्याहारीको आमाहरूसँग सल्लाह गरेर, हाम्रो गाउँलेसँग सल्लाह गरेर हामी यो एउटा आमाको आँसु पुस्न निक्लेको हाम्रो यो ग्रुप अगाडि बढ्छौँ। यो फर्स्ट डे मात्रै हो। र हामी धन्यवाद चढाउन चाहन्छौँ हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई, जसको ब्लेसिङले गर्दा आज हामी यो कार्थकमा उहाँले लन्च गरिदिनु भयो र आजदेखि हामी यहाँनिर एउटा र्यालीको रूपमा आएका छौँ र हामी आउँदो दिनमा फेरि धेरै प्रोग्रामहरू गर्दै जान्छौँ। र हामी सिक्किमको हाम्रो पुलिस विभागलाई पनि एकदमै उहाँहरूलाई धन्यवाद र बधाई पनि, यत्रो ठुल्ठुलो कन्साइनमेन्ट पक्रिरहेको छ, उहाँहरू अगाडि बढिदिनुहोस्। हामी समाज पनि अब हामी सबै समाज, हामी स्याहारीको त हामी 100% समाज सबै उहाँहरूको साथमा छौँ।